मर्निङ, नमस्ते, welcome back to my new day new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि अहिले चाहिँ 5 बजिसक्यो, म चाहिँ भर्खर उठेको, अब धन्दा सन्दा गर्न लागेको। अनि म चाहिँ पहिला सुरुमा झाडु पोछा गर्छु अनि मात्रै अरू काम गर्छु क्या। अनि म चाहिँ अब झाडु लगाउँछु, पोछा लगाउँछु। अनि मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। मैले चाहिँ झाडु पोछा गरिसकेँ त सबै रुमहरूमा। अनि अब बाख्रा सार्नु पर्यो, बाबु उठेछ होइन, छिटो छिटो बाख्रा सारिहाल्नुपर्छ। कहिले आउँछु माया तिम्रो आइज निस्के है बाहिर निस्के जा, खोल्नु परेन, बेहोरा छैन। अनि नबानौँ भने पनि बान्नै पर्छ। राति सुत्ने बेलामा पनि एउटाले एउटालाई हान्छ, एउटाले एउटालाई हान्छ, अनि के गर्ने, बान्न पर्यो, सफा गर्नु पर्यो फेरि। आज त 6 बजिसक्यो, अँध्यारो अँध्यारो भइरहेछ, पानी पर्छ जस्तो भयो। नभए त 4:30 बजे त उज्यालो भइहाल्छ, तर पनि म उठ्दिनँ। म उठ्ने भनेको 5 बजे, 5 बजे, 5:30 बजे। अब नहानेको बान्दैन, हान्छ एउटाले एउटालाई हान्छ, एउटाले एउटालाई हान्छ, अनि बान्नु पर्यो राति सुत्ने बेलामा पनि। बाख्रा सारेर भ्यायो, अब आँगन बढार्छु, अनि त्यसपछि मेरो धन्दा सकिन्छ। आँगन फेरि कुच्चा पनि फेरि कति लामो छ। पनि सफा भयो।
अन्त भयो, अब ब्रस स्रस गर्नु पऱ्यो, मुख सुख धुनु पऱ्यो अनि खाजा खान्छु। पानी पर्ला जस्तो भएको छ। साथीहरू, म चाहिँ खाजासाजा खाएर लसुन उखेल्न आएको। लसुन चाहिँ यति उखालिसकेँ मैले चाहिँ। बेसरी साह्रो छ क्या यो माटो पनि साह्रो, अनि यो लसुन त साह्रो पनि हुन्छ नि त, यस्तो जरा धेरै हुन्छ नि त। अनि यो उखेल्न एकदम गाह्रो भयो क्या, साह्रो न साह्रो छ। अनि यो चाहिँ भोटे लसुन हो नि त, लोकल त अस्ति नै उखेलेर लगिसक्यो। अब यो चाहिँ विकासे लसुन हो, अनि अलि पछि उखेल्छ क्या यसलाई चाहिँ। अहिले उखेल्ने बेला पनि भएको छैन, तर पानी र मल नपुगेर होला सुकिसकेछ, त्यही भएर उखालिदिन आएको म चाहिँ। अनि उता अलिकति प्याज पनि उखाल्न छ। अनि यहाँ उखेलेको लसुन उखेल्दा उखेल्दा दिगदार लागिसक्यो कि, यति साह्रो छ कि आमा कुरै नगरौँ। कुटीले उखाल्दा पनि राम्रोसँग उखाल्न सकेको छैन क्या, यस्तो छ। लसुन चाहिँ ठुलो ठुलो हुन्छ यो, अनि पछिसम्म सँगालेर खान मिल्छ क्या। पोहोरको अहिलेसम्म खाइरहेछ हामीले। लोकल त सुकेर जान्छ नि त उसको बेला भएपछि त, तर यो त बसिरहन्छ क्या, सँगालेर खान चाहिँ ठिक हो। अनि नभए त लोकल जस्तो त हुँदैन विकासे त, ठुलो ठुलो पनि हुन्छ, छोडाउन पनि सजिलो।
कति बज्यो? छुट्टिने बेला हुन लागिसक्यो होला। 3 घन्टा भयो त छुट्ने बेला हुन लागिसक्यो होला हौ। 7, 8, 9, 10 बजीसम्म है। ए खाजा खाएर जाने। अब कति बज्छ अनि घडी अनुसार हुन्छ। कताको हो र?
त्यही सानीहरू हो।
ए सोध्दैन, पकाएर खाने भनेको।
म त
हेत्तेरिका लसुन त।
7 बजेबाट लाग्ने भन्थ्यो, 7 बजे आयो कि कति बजे आयो?
7 बजी हुन्छ उनीहरूलाई फेरि टाइम त हुन्न। त्यति बेला आउँछ। आज हाम्रो 7:30 बजे आएको, 7:30 बजे आफूले हेर्नुपर्छ कि घडी चाहिँ। त्यति बेला आउनु पाएको छैन, जानु हतार हुन्छ। हाम्रो झन् 3जना दिनभरिको, मसँग 4जना, अनि फेरि बिहानभरिको 3जना गर्दा पनि नसकेको। फेरि भोलिपल्ट बिहान मैले सकेको, आधा घर बाँकी भयो। कति साह्रो छ नि त हाम्रो त बारी। मकै गोड्नलाई कति अप्ठ्यारो थियो, साह्रो न साह्रो ढुङ्गा त्यही माथि फेरि। ल पकाएर दिए हुन्छ बरु, उमालिदिएँ, ट्याक्क उमालिदिएँ। दिन त शीतल भयो। घाम लाग्यो है, यतिखेर पुगिसक्यो। ठुल्ठुलो नै आएको है, यत्रो यत्रो ठुलो नै है। तर पोहोरतिरको जस्तो छैन नि त। पोहोर त कस्तो थियो कुनै कुनै त यत्रो यत्रो हातमा नअट्ने थियो पोहोर पनि। ल।
लसुन उखेलेर भ्यायो, अब प्याज उखेल्न बाँकी छ। लसुन चाहिँ यति छ, यो काटेर लाने हो कि यत्तिकै लाने हो खै कुनि। कुनै कुनै त कति ठुलो ठुलो पो छ हौ, यत्रो यत्रो। यहाँ मकै चाहिँ यहाँ छ, यहाँ मात्र गोड्न बाँकी छ अब मकै। यहाँ पनि पहिला लसुन लगाएको थियो, प्याज लगाएको थियो, आधा प्याज उखेलेर अनि आधा मात्रै राखेर प्याज चाहिँ यति बाँकी छ। पातै पात भएछ, आँपको पात झरेर। यहाँ माथि हाम्रो आँपको रुख, आँप पनि फलेर रहेछ यसपालि त, ठुलो ठुलो। साथीहरू, मैले चाहिँ लसुन डाँठ काटेर पनि भ्याइयो, किन बोकेर गएर नि यति धेरै भनेर, यति धेरै आउँछ अनि कसले बोकिरहने घरसम्म। अनि मैले चाहिँ यहीँ काटेको, प्याज उखालेन मैले, भ्याएन। अब 11 बज्न लागिसक्यो। लसुन चाहिँ यति आयो, कुनै कुनै त कति ठुलो ठुलो दाना छ भनेको। लसुन चाहिँ यति आयो साथीहरू। अब म चाहिँ बोरामा हाल्छु अनि बोकेर जान्छु। बोरामा अट्छ कि अट्दैन।
कति ठुलो ठुलो छ क्या। अट्छ कि अट्दैन होला बोरामा।
लसुन चाहिँ एक बोरा आयो, यो दानाको बोराले एक बोरा आयो। यो चाहिँ मैले बाँध्न नमिलेर दुई ठाउँ बाँधेको, खस्छ भनेर। अब म चाहिँ घर जान्छु, 11 बजिसक्यो। अब मम्मी फेरि गोठालो जानुपर्छ नि त, त्यही भएर म चाहिँ अब छिटो छिटो जानुपर्छ। साथीहरू, अब चाहिँ म घर गएर मात्र भिडियो गर्छु। यहाँ छ अचार अनि मही अनि भात। अब खाना खान लाग्यो। यो कुखुरा के भएको के? हेर त खुट्टाभरि कपाल कपाल बोकेको, कता कोट्या थियो होला। आमामामा, भात खान पनि दिन्न हौ कुखुराले पनि। साथीहरू, म चाहिँ खाना खाएर भाँडाकुँडा माझेर अनि कुखुरालाई दाना पानी पनि गरिसकेँ। अब एकछिन बस्छु अनि त्यसपछि कता जान्छु हेर्दै गर्नुहोला। प्याज उखेल्न जान्छु होला सायद। बिहान लसुन उखेलेर काट्दै 11 बजीको प्याज उखेल्नु भ्याएन क्या। अनि अब प्याज उखेल्न जान्छु कि कता जान्छु, मेरो भिडियो हेर्दै गर्नुहोला। अब म चाहिँ एकछिन रेस्ट गर्छु अनि मात्र जान्छु। लागेको अब आफ्नो ड्युटीतिर। प्याज उखेल्न आएको। अब बिहान लसुन मात्र उखेल्न भ्यायो। त्यहाँ लसुन रोपेको ठाउँमा मकै पनि छरिदिने अरे, त्यही भएर अहिले चाहिँ मकै पनि लिएर आएको। प्याज चाहिँ यता छ, अब प्याज उखेल्न पऱ्यो। आउनुभयो ड्युटीमा? लसुन प्याज त सजिलो छ होला हौ उखेल्न, सजिलो रहेछ प्याज उखेल्न त। ए ला, यसो चुटे नि। ए लसुनभन्दा चाहिँ सजिलो हुँदो रहेछ। काट्न चाहिँ गाह्रो हुन्छ होला, उखेल्न चाहिँ सजिलो छ। यो आँपको पात झरेर जम्मै पुरिदिएछ। प्याज उकाल्न त सजिलो भयो कि, लसुन त गाह्रो भएको थियो नि त, अनि टाइम लागेको थियो। प्याज त सजिलो छ, अनि त्यही भएर प्याज त उकालेर भ्याइदिएँ एकैछिनमै। अब डाँठ काट्नु छ, अनि डाँठ काटेर बोरामा हाल्छु। अनि प्याज लसुन रोपेको ठाउँमा मकै छर्नुपर्छ खनेर फेरि, त्यही भएर अनि रात पर्छ, छिटो छिटो गर्नुपर्छ। प्याज चाहिँ आधा अस्ति उकालेर लग्यो कि मकै छर्नलाई, अनि यहाँ अलिकति मात्रै अलिक राम्रोसँग छिप्पेको थिएन नि त, अनि उखेल्ने बेला भएको थिएन नि, त्यही भएर अलिकति राखेको, आधा त अस्ति लगिसक्यो। प्याज पनि त्यही हो, लोकल अस्ति नै लगेको, त्यही विकासे मात्रै आज उखेलेको हो।
फेरि यो खनेर मकै छरिराख्नुपर्छ क्या, अनि रात पर्छ। यस्तै हो, यस्तै हो, काम पनि कहिले सकिँदैन। एउटा सक्यो अर्को आउँछ, एउटा सक्यो अर्को आउँछ। अब अहिले गरेँ, अब भोलि त काम हुन्न होला जस्तो लाग्छ, फेरि काम त आइहाल्छ। के के हो के के हो। अब बेलुका हुन्छ अनि भोलि त काम छैन, के काम छ र जस्तो लाग्छ। अनि भोलि भएपछि फेरि काम पनि के पो गरौँ के पो नगरौँ, सधैँ यत्तिकै हो क्या। के भएको हो खै कुनि, कहिले नसकिने काम। बिहान त लसुन उखेल्दा त कस्तो भएको, हात पनि पन्जा ल्याएको थिएन, छिया छिया भएको। अहिले त कुट्टीले खन्नै परेन यो त। प्याज काटिसकेँ, प्याज चाहिँ यति आयो। अनि यता चाहिँ आगो उफ्रिएको, आँपको पात झरेर पुरै खन्नै नहुने गरेर रहेछ क्या। अब यहाँ मकै छर्नुपर्छ नि त, अनि त्यही भएर मैले चाहिँ आगो लगाउँदै गरेको। अनि यहाँ यो प्याज अब बोरामा हाल्छु, अनि यहाँ खनेर मकै छरिराख्नु पर्ने हुन्छ। अब 5:30 हुन लाग्यो, भ्याउँदैन फेरि। अब छिटो छिटो म खनेर मकै छरिराख्नुपर्छ फेरि। लसुन त एक बोरा आएको थियो के अरे दानाको बोराले, अब प्याज चाहिँ कति आउँछ हेर्दै गर्नु होला। मकै पनि छरेर भ्याइयो। यो प्याज बारीमा लसुन बारीमा सबै छरिदिएको आजै। अरूहरू त गोड्ने बेला भइसक्यो नि त, अनि यिनीहरू चाहिँ ढिलो हुन्छ भनेर छरिदिइहालेको। रात पनि पऱ्यो, 6:30 भइसक्यो। अब मलाई चाहिँ डर लाग्छ क्या, अब त अँध्यारो हुन्छ नि त, फेरि यहाँ त चितुवा लाग्छ क्या, अनि डर लाग्छ। अब धेरै बारीमा बस्नु हुँदैन, भ्याइहाल्यो, अब जानुपर्छ। मेरो प्याज चाहिँ यति आयो, लसुन चाहिँ यो बोराभरि आएको थियो, प्याज चाहिँ यति मात्र आयो। प्याज त अस्ति नै लगेको थियो क्या एक बोरा, यहाँ छेउछेउतिरको अनि उताको उखेलेर अनि मकै छरेको हो क्या यसमा चाहिँ। अनि यति बाँकी चाहिँ राम्रोसँग छिप्पे छैन भनेर राखेको, अनि यो चाहिँ यति आयो। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि भेटौँला, बाई। अब रात परिसक्यो, म चाहिँ घर जानुपर्ने छ।